जापानमा क्रेडिट कार्डको इम्पोर्टेन्स धेरै नै छ, जसमा तपाईँले अनलाइनबाट सामान अर्डर गर्दा होस् या रेन्टल गाडी खारीहरू गर्दा होस् या ट्रेनको लागि टिकट, I mean सुइकामा तपाईँको मोबाइलबाट चार्ज गर्दा होस् लगायत धेरै कुराहरूमा क्रेडिट कार्डको आवश्यकता पर्दछ। आज हामी यो भिडियोमा क्रेडिट कार्ड कसरी एप्लाई गर्ने भनेर कुरा गर्नेछौँ। This video for you guys. यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। तपाईँलाई जापानमा क्रेडिट कार्ड प्राप्त गर्न के के चाहिन्छ त? Tips for applying credit card in Japan. मेरो भिजाले मेरो क्रेडिट कार्ड एप्लाई गर्ने क्रममा भिजालाई कसरी असर गर्छ? जापानको क्रेडिट कार्डहरूको सम युजफुल टर्मिनोलोजी के के छ त? यदि हामी गाइकोकुजिनहरूको लागि कस्तो खालको क्रेडिट कार्ड चाहिँ सजिलै रूपमा पाउन सकिन्छ, कुन कुन क्रेडिट कार्डहरू सजिलै रूपमा पाउन सकिन्छ भन्ने बारेमा हामी कुरा गर्नेछौँ। लास्टसम्म हेरेर साथ दिनुहोला। जापानमा क्रेडिट कार्ड एप्लाई गर्दा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के के कुराहरू चाहिँ जुटाउनु पर्ने हुन्छ भनेर कुरा गरौँ। यी डकुमेन्टहरू कम्पनी अनुसार फरक हुन सक्छन्। म चाहिँ यो लिस्ट अनुसार व्याख्या गर्नेछु। सबैभन्दा पहिला तपाईँको जापानको ब्याङ्क अकाउन्ट हुनुपर्नेछ र दोस्रो छ जाइरो कार्ड। जाइरो कार्ड चाहिँ तपाईँ टुरिस्ट भिजामा भएको हुनु हुँदैन। अर्को छ पर्सनल इन्कान, होइन, इन्कान हुनुपर्ने हुन्छ। यदि तपाईँले एप्लाई गर्दा अनलाइन इगाईबाट गर्नुहुन्छ भने, अनलाइनभन्दा अरू छुट्टै पसल या मिसेतिर गएर गर्नुहुन्छ भने इन्कानको पनि जरुरत हुनसक्छ। काम गर्ने ठाउँको डिटेल्स लगायत तपाईँ बसिरहेको एड्रेस, लाइक ग्यासको बिल, पानीको बिल, बत्तीको बिलबाट एड्रेस भेरिफिकेसनको लागि चाहिँ यी डकुमेन्टहरू चाहिँ आवश्यकता पर्न जान्छ। भिडियोलाई ढिला नगरिकन हामी एमाजोन कार्ड चाहिँ कसरी एप्लाई गर्ने अनलाइनबाट भनेर स्टार्ट गर्नेछौँ। भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला हामी गुगल क्रोममा गुगल सर्च गरिसके पछाडि हामी चाहिँ यहाँ एमाजोन क्रेडिट कार्ड भनेर सर्च गरिदिन्छ है त। र त्यस पछाडि म स्क्रोल डाउन गरेर मित्सुबिसी कादो भनेर लेखेको छ, एमाजोन मास्टर कार्ड नो मोसिकमी भनेर लेखेको छ। हामी यहाँ क्लिक गर्छौँ र यो चाहिँ एसएमबिसीको वेबसाइटमा खुल्नेछ। यसमा चाहिँ एमाजोन मास्टर कार्ड भनेर देखाएको छ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एमाजोनको यो मास्टर कार्ड भयो, यो प्राइममा भयो। Buy shopping at Amazon up to 2.2% Amazon point back हुन्छ होइन, मतलब कि अब सामान किन्नुभयो भने 2% बराबरको चाहिँ पोइन्ट ब्याक हुन्छ। र यसको छ एनुअल फी चाहिँ फर एभर फ्री, दुईवटा non prime member Amazon master card र प्राइम मेम्बरसिप भन्छ। यसमा चाहिँ तपाईँको प्राइम मेम्बरसिपको लागि चाहिँ यो मास्टर कार्ड भइहाल्यो होइन। प्राइम भन्नाले चाहिँ तपाईँले प्राइम भनिसके पछाडि तपाईँले पैसा पेमेन्ट गरेको हुनुपर्छ, लास्ट लाइक सब्सक्रिप्सन फी जस्तै यो चाहिँ पर्दैन। र हामी तल स्क्रोल डाउन गर्छौँ। If you are not an Amazon Mastercard membership apply here भन्छ। यदि एमाजोन कार्डको मेम्बरसिप हुनुहुन्न भने यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। यसको लागि केही कार्डको ओभरभ्यूहरू चाहिँ हामी यहाँ कुरा गरौँ। टार्गेट अफ एप्लिकेसन के के हुन जरुरी छ त होइन, एक हिसाबले 18 वर्षभन्दा माथि हुनु पर्यो अरे होइन। अब फ्यामिलीमा अब who lives together children over 18 years भनेको त्यही हो, 18 वर्षभन्दा माथिकोले हो। र यसको एनुअल फी चाहिँ फर एभर फ्री छ। र अर्को इटिसी कार्डको लागि पनि annual membership fee is also free forever भनेर लेखेको छ, यो पनि फ्री भइहाल्यो। इटिसी कार्डको पनि पैसा लागेन। र अर्को फ्यामिली कार्डको लागि पनि तपाईँको you can apply for up to 3 family भनेपछि 3जना आफ्नो परिवारको लागि पनि कार्ड चाहिँ बनाउन मिल्यो, यो पनि फ्री हुने भयो। र अर्को छ यसको पार्टनर चाहिँ अब एमाजोन को डट जापान भइहाल्यो। र यसको एडिसनल कार्ड्स भनेको यो अब के हो भन्दा आइडी पनि छ, Apple Pay, Google Pay, ETC अनि खाजुको कादो भनेर लेखेको छ। यहाँ क्लिक गरेर हेऱ्यो भने चाहिँ हामीलाई यसको बारेमा अरू धेरै नै कुराहरू देखाउँछ है त। यो चाहिँ इटिसी कार्ड भयो, यो फ्यामिली कार्ड रे यो भर्चुअल कार्ड होइन। र यसमा अब एट्याच हुने इलेक्ट्रोनिक्स मनी भनेको अब ID, Apple Pay, Google Pay होइन, यो छ। म चाहिँ यता गइनँ। र ट्राभल एक्सिडेन्ट इन्सुरेन्स भनेर लेखेको छ, अरू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। सी मोर डिटेल्समा क्लिक गरेर मैले चाहिँ if you are not an Amazon Mastercard member apply हियरमा गएर क्लिक गर्छु है त। र यहाँ चाहिँ मेरो अटोमेटिकली मेरो एमाजोनमा मेरो अकाउन्ट चाहिँ साइन इन भएको थियो, सो त्यो भएको कारणले चाहिँ मेरो नाम यहाँ आएको छ।
र यहाँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ कि यहाँ 5000 पोइन्ट फर न्यू मेम्बरसिप, यदि नयाँ मेम्बरसिप हुनुहुन्छ भने 5000 पाउनु पनि सक्नुहुन्छ। र यसमा card issue in little 5 minutes, धेरै लाग्दैन अरे। मैले चाहिँ यसमा एप्लाई now गरेर गरिदिन्छु। यहाँ तल तपाईँ स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ कार्डको सर्भिस एन्ड फिचर्सहरूमा होइन, एनुअल फी 0 छ, 1.5%को पोइन्ट रिटर्न आउँछ होइन। अब तपाईँले यो सपिङ एमाजोनबाट गर्नुभयो भने, मिसेमा गएर गर्नुभयो भने पनि 1.5 रे होइन। धेरै कुराहरू छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हालेर एप्लाई now गरिदिन्छु। र एमाजोन मास्टर कार्ड भनेर दिएको छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ स्क्रोल डाउन गरेर। म चाहिँ यहाँ एप्लाईमा क्लिक गरेँ। अब यसको बारेमा इमिडिएट इस्युनेन्स भनेर लेखेको छ, यसमा तपाईँले पढ्न सक्नुहुन्छ होइन, के के एट्याच भएको छ। म चाहिँ यसलाई स्क्रोल डाउन गरेर एप्लिकेसनमा गएर क्लिक गरिदिन्छु। यहाँ तल गएर आफ्टर अब के के चाहिन्छ त होइन, what you need to prepare, यसको लागि चाहिँ ड्राइभिङ लाइसेन्स हुनु पर्यो अरे होइन, क्यास अफ पासबुक हुनु पर्यो अरे, मोबाइल अर ल्यान्डलाइन भनेको फोन नम्बर हुनु पर्यो होइन। अब चाहिँ हामी स्टार्ट गरिन्छ, क्लिक गरेँ। र तपाईँले यहाँनिर चाहिँ मैले अहिले चाहिँ गुगल ट्रान्सलेटबाट अटोमेटिक ट्रान्सलेट भएको छ नि, यसमा चाहिँ तपाईँले ट्रान्सलेट नगरिकन गर्नुहोला। मैले चाहिँ यसलाई जापानिजमा नै क्लिक गरेँ र तपाईँले यहाँ नाम लेख्नुपर्ने हुन्छ, यो फर्म भर्नुपर्ने हुन्छ। म चाहिँ ससातो फर्म भर्छु, पहिला म सेचुमे गर्छु। माथि चाहिँ तपाईँले नाम लेख्नुहोला, इङ्ग्लिसमा लेख्नुहोला र तलतिर काताकानामा लेख्न सक्नुहुन्छ। र तपाईँको सेनेनगापी भयो र तपाईँको मेल फिमेल चुज गर्नुहोला। जिताको अब युबिन बाङ्गो छ, युबिनको बाङ्गो पोस्टल कोड हान्नुहोला। यहाँ चाहिँ गेन्जाइसु अब तपाईँ बसेको एड्रेस हान्नुहोला। यहाँ पनि फुरिगानामा एड्रेस हान्न सक्नुहुन्छ। अघि यहाँ चाहिँ माथि युबिन क्योकुको पोस्टल कोड भयो भने अब यसमा चाहिँ खेताई देनमा भयो। यो घरको नम्बर छ भने घरको नम्बर हान्नुहोस्, नभए फोन नम्बर माथि हान्न सक्नुहुन्छ। र तपाईँले यहाँ चाहिँ आफ्नो इमेल एड्रेस हान्नुहोस् र त्यस पछाडि चुकी गर्नुहोस्। म चाहिँ ससातो फुलफिल गर्छु है त, र म चाहिँ चुकी गरिदिन्छु। अब यो होनिन निचुइते भनेर लेखेको थियो। अब यहाँ चाहिँ अब तपाईँले जब गर्ने ठाउँको नाम चाहिँ हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब यो प्रोफेसनमा अब के हो त होइन, तपाईँ कुन इम्प्लोइ हो कि अब डक्टर हो कि होइन, के के हो तपाईँले यसमा भन्नुहोला। र हाउस होल्ड फ्यामिलीमा अब तपाईँ को को बस्नुहुन्छ, को को हुनुहुन्छ भन्नेमा कुरा छ। यो रेसिडेन्स छ, तपाईँ अब अपार्टमा बस्नुहुन्छ कि घर खाली गरेर बस्नु भएको छ कि त्यो भन्नुहोला। तपाईँको रेटेज अर रेन्ट अर मोर्टेज भनेर लेखेको छ, यसमा चाहिँ तपाईँको लोन छ कि छैन भनेर देखाएको हो। र अर्को नेसनालिटीमा क्लिक गर्नुहोला, यहाँ चाहिँ तपाईँ चुज गर्न सक्नुहुन्छ। म चाहिँ ससातो भर्छु है त। तपाईँले यहाँ नेपारू भनेर चुज गर्नुभयो भने तपाईँमा जाइडो कार्डमा भएको चाहिँ यहाँ हान्नुपर्ने हुन्छ, जुन जाइडो कार्डको के हो सिकाएको चाहिँ होइन। र तपाईँले त्यस पछाडि चाहिँ डेट हान्नुपर्ने हुन्छ कहिलेसम्म छ भनेर होइन। र त्यस पछाडि नेक्स्ट गरिदिनुहोस्। र यहाँ चाहिँ तपाईँले पिन नम्बर हान्नुपर्ने हुन्छ। र क्यास कार्ड क्यासिङ फ्रेम भनेर लेखेको छ, कतिसम्मको बनाउनुहुन्छ होइन, कि 5 लाखको कि 3 लाखको भनेको छ। मैले चाहिँ अहिले 3 लाखको गरेँ आफ्नो सिउनी अनुसार। र अरू अरू कम्पनीबाट पैसा ल्याउनु भएछ, मैले चाहिँ ल्याएको छैन भनेर गरिदिन्छु। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ, can be गरेर तपाईँले यहाँ ड्राइभिङ लाइसेन्सको बाङ्गो हान्नु होला। चाहिँ मन्थली पेमेन्ट चाहिँ रिबो बाराई सिमासका भने मैले चाहिँ यसलाई सिनाइ गर्छु। जस्तै मैले एक महिनामा युज गरेको पैसा चाहिँ अर्को महिनामा एकैचोटि तिर्ने बनाउन खोजिरहेको छु, नत्र भने चाहिँ तपाईँको ब्याजको स्याज स्याजको प्याज भने जस्तै हुन्छ। उसको मोबाइलको लागि application for card payment of mobile phone charge होइन, मैले चाहिँ यसलाई मोबाइलको पे गर्न, मोबाइलको जुन बिल हुन्छ त्यो पेमेन्ट गर्नको लागि मैले चाहिँ do not apply गरिदिन्छु। र यसमा तपाईँले कुन गिङ्को युज गर्नुहुन्छ भनेर लेखेको छ। मलाई चाहिँ मेरो जुन क्युरो आउँछ मलाई त्यही चाहिँ एड गर्नुपर्ने छ। सो मैले चाहिँ यहाँ गुम्मा गिङ्को देखिनँ।
मैले चाहिँ यहाँ गएर क्लिक गरिसके पछाडि मैले गुम्मा गिङ्को हानेर आफ्नो म कार्ड हेरेर कार्डमा भएको चाहिँ म न्युरोको गर्छु। मेरो सितेन माइबसी सितेन हो, सो फुचु हो। फुचुमा अब मैले यहाँ चाहिँ कोजा बाङ्गो हान्छु है त। उताबाट आउने जुन पेपरहरू हुन्छ, मैले यसको सायद यसको कपीहरू पनि पठाउनु पर्ने हुन्छ। यो चाहिँ म चाहिँ युबिन केकोबाट पठाउन सोचिरहेको छु। सो मैले चाहिँ पोस्टोकारा भनेर लेखेको छु है त। र यसमा गएर चुकी गरिदिन्छु। तपाईँले साइगोमा खाकुनिन गर्न सक्नुहुनेछ, कतै केही मिस्टेक छ कि छैन भनेर होइन। म चाहिँ सरसर्ती हेरेर म चाहिँ यसमा एप्लाई गरिदिन्छु। लास्टमा चाहिँ तपाईँले राम्रोसँग खाकुनिन गर्न सक्नुहुन्छ। र you will be redirect to bank site भनेपछि तपाईँ यहाँ क्लिक गर्नुभयो भने ब्याङ्कको डिटेल्स हान्नुपर्ने हुन्छ, जुन आन्स्यो बाङ्गो लगायत अरू कुराहरू पनि हुन्छ। मैले चाहिँ त्यसलाई क्लिक गरेँ र अर्को एउटा पेज खुल्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसलाई म चाहिँ हल्का ठुलो बनाउँछु र टर्म अफ युज भनेर लेखेको छ, यसमा क्लिक गरेर तपाईँले यो पढ्नुपर्छ र सर तल सारेर क्लोज गरिदिनुहोस् अनि एग्री गरिदिनुहोस्। मैले चाहिँ ब्याङ्क एकाउन्ट डिटेल्स चाहिँ सबमिट गर्न खोजिरहेको थिएँ, यो नभएको कारण चाहिँ यो न्यु इयरमा मैले यो चाहिँ ट्राई गरेको थिएँ। सो यो सिस्टम चाहिँ अहिले चलिरहेको छैन। यदि यो सम्बन्धी केही त्यस्तो नबुझेको छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले कुन क्रेडिट कार्ड मतिर गर्नुभएको छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। गर्ने तरिका अलिकति क्रिटिकल भयो भने चाहिँ मलाई तपाईँले इन्स्टाग्राममा या फेसबुकमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, मोबाइलको स्क्रिनसट पठाएर म चाहिँ तपाईँलाई गाइड गर्नेछु मेरो समय मिले अनुसार। यदि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अलि लामो भएको छ, लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै अर्को भिडियोहरू आउने क्रम जारी नै रहनेछ। मेरो यस युट्युब च्यानलको बेल आइकन थिची नोटिफिकेसनसँग जोडिनु होला। Thank you for watching this video.